प्रभु येशू ख्रीष्टको नाममा तपाईलाई जय मसीह। आजको बाइबल अध्ययनमा तपाईलाई स्वागत छ। हाम्रो हृदय र मनलाई परमेश्वरको वचनमा केन्द्रित गर्न एउटा समय आजको बिहानी प्रभुले हामीलाई दिनुभएको छ। आउनुहोस्, आज बिहानी हामी जसरी भजन सङ्ग्रहलाई अध्ययन गरिरहेका छौँ, आज हामी पढ्नेछौँ भजन सङ्ग्रहको 5 अध्यायको 4 पददेखि 6 पदसम्म। किनभने तपाई दुष्टतामा आनन्द लिने परमेश्वर हुनुहुन्न, न त तपाईसित खराबी नै वास गर्नेछ। मूर्खहरू तपाईको दृष्टिमा उभिने छैनन्, कुकर्म गर्नेहरू सबैलाई तपाई घृणा गर्नुहुन्छ। तपाईले झुट बोल्नेहरूलाई नाश गर्नुहुनेछ, खुनीहरू र धोका दिने मानिसलाई परमप्रभुले घृणा गर्नुहुनेछ। हामीले पढेका यी वचनहरूले गहिरो प्रभाव पार्छन्, होइन र? दाउदले यहाँ शब्दहरूको कुनै कमी राखेका छैनन्। उनी प्रार्थनामा छन्, परमेश्वरसँग सङ्गति गर्दैछन् र त्यो निकटताबाट उनले परमेश्वरको हृदयलाई देखेका छन्। अनि उनले के देख्छन् त? देख्छन् कि परमेश्वर पवित्र हुनुहुन्छ, पूर्ण रूपमा पवित्र। यसको मतलब उहाँले पापलाई केवल नरुचाउने मात्र होइन, उहाँले त्यसलाई विरोध गर्नुहुन्छ र सहनै सक्नुहुन्न। उहाँ दुष्टतामा रमाउनुहुन्न, दुष्टता उहाँको नजिकै बस्न पनि सक्दैन। एक क्षण त्यसको बारेमा सोच्नुहोस् न। पाप परमेश्वरको लागि केवल एउटा गल्ती होइन, यो उहाँको स्वभावको विपरीत हुने कुरा हो। दाउदले हामीले पढेको पदमा केही विशेष कुराहरू उल्लेख गरेका छन्। घमण्ड, अधर्म गर्नेहरू, झुट बोल्नेहरू, खुन रगत बगाउनेहरू र छलीहरू। यी केवल कुनै मान्छेले गर्ने कामहरू मात्र होइनन्, यी ती व्यक्तिहरू हुन् जसले यी बाटोहरूलाई आफै खुसी साथ रोज्छन् र तिनलाई अँगाल्छन्। घमण्डीहरू आफूलाई बुद्धिमान ठान्छन् र परमेश्वरलाई बेवास्ता गर्छन्। छलीहरूले सत्यलाई बङ्ग्याउँछन् र शैतानको पछि लाग्छन्, जसलाई प्रभु येशूले यूहन्ना 8:44 झुटको पिता भन्नुभएको छ। र खुनीहरूले रगत बगाउँछन्, जसरी उत्पत्ति 4 कैनले हाबिलको हत्या गर्यो। यी बागीपनका ढाँचाहरू हुन् र परमेश्वरले भन्नुहुन्छ कि मेरो उपस्थितिमा यो सब चल्ने छैन। अब हामीले बोलेका यी शब्दहरू भारी लाग्न सक्छन्, किनकि हामीले त सुनेका छौँ परमेश्वर प्रेमी हुनुहुन्छ, सबैलाई प्रेम गर्नुहुन्छ। हो, उहाँ प्रेमी हुनुहुन्छ र त्यो सत्य हो। पहिलो यूहन्ना 4:8 यो स्पष्ट रूपमा भनेको छ। तर उहाँको प्रेमले उहाँको न्यायलाई कहिल्यै रद्द गर्दैन। उहाँ धैर्यवान हुनुहुन्छ। हो, उहाँले हाम्रो लागि येशूलाई मर्न पठाउनु भयो। तर जब कसैले त्यो अनुग्रहलाई अस्वीकार गर्छ र दुष्टतातिर दौडिनै रहन्छ, उहाँको न्यायको सामना त्यस व्यक्तिले गर्नुपर्छ। हिब्रू 10:31 भन्दछ, जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। परमेश्वरले पाप मात्र होइन, पश्चाताप नगर्ने पापीलाई पनि घृणा गर्नुहुन्छ, जसले उहाँभन्दा पापलाई बढी प्रेम गरिरहेको हुन्छ। त्यसो भए आज हाम्रो लागि यसको के अर्थ हो? पहिलो, यो आफैलाई जाँच्ने एउटा आह्वान हो। के हामी परमेश्वरले घृणा गर्ने कुराहरूसँग खेलिरहेका छौँ? सायद यो घमण्ड हुन सक्छ, हामीलाई उहाँको आवश्यकता छैन जस्तो व्यवहार गर्नु। सायद यो छल होला, हामीले बाँच्नका लागि गरेका साना झुटहरू। वा सायद यो क्रोध होला जुन हाम्रो हृदयमा पनि हिंसात्मक बन्दैछ। पहिलो कोरिन्थी 13:6 भन्दछ, प्रेम अधर्ममा रमाउँदैन तर सत्यतामा रमाउँछ। यदि हामी परमेश्वरको नजिक छौँ भने हामीले उहाँले घृणा गर्नुहुने कुरालाई घृणा गर्न र उहाँले प्रेम गर्नुहुने कुरालाई प्रेम गर्न थाल्नेछौँ। बाइबलमा अब्शलोमको बारेमा सोच्नुहोस्, दाउदका छोरा। उनी देख्नमा आकर्षक, चतुर, छल र एउटा हत्यारा थिए। उनले आफ्नो बुबा र परमेश्वरको विरुद्धमा विद्रोह गरे। उनी यहाँ दाउदले वर्णन गरेको कुराको चित्र हुन्। र वचनले अझै अगाडि सङ्केत गरिरहेको छ ख्रीष्ट विरोधी। दोस्रो थेसलोनी 2:3 अधर्मको मानिससम्म भनेको छ। यी व्यक्तिहरूले हामीलाई देखाउँछन् कि अनियन्त्रित पापले हामीलाई कहाँ पुर्याउँछ, विनाशमा। तर फेरि पनि यहाँ हाम्रो लागि सुसमाचार छ, हामीलाई त्यहाँ रहनु पर्दैन। परमेश्वरको पापप्रतिको घृणाले कथा समाप्त गर्दैन। हिब्रू 1:9 भन्दछ, येशूले धार्मिकतालाई प्रेम गर्नुभयो र अधर्मलाई घृणा गर्नुभयो र त्यसैले उहाँ क्रुसमा जानुभयो। उहाँले पापप्रति परमेश्वरको घृणालाई आफूमाथि लिनुभयो ताकि हामी क्षमा पाउन सकौँ। यदि हामी स्वीकार गर्छौँ, पापबाट टाढा जान्छौँ र उहाँमाथि भरोसा गर्छौँ, हामी ती होइनौँ जसलाई परमेश्वरले घृणा गर्नुहुन्छ, हामी ती हौँ जसलाई उहाँले स्वागत गर्नुहुन्छ। अब यसलाई हामी समेट्दाखेरि परमेश्वरको पवित्रता गम्भीर छ। पाप कुनै खेल होइन। प्रकाश 20:12-14ले हामीलाई बताउँछ कि पश्चाताप नगर्नु हुनेले आफ्ना काम अनुसार न्याय पाउनेछन् र आगोको त्यस तालमा फ्याँकिनेछन्। यो वास्तविकता हो, तर उहाँको प्रेम पनि उत्तिकै वास्तविक छ। उहाँ धैर्यवान हुनुहुन्छ, हामीलाई फर्किन भनेर पर्खिरहनु भएको छ। त्यसैले आज आफैसँग सोध्नुहोस्, के म परमेश्वरलाई प्रसन्न पार्ने तरिकाले बाँचिरहेको छु वा उहाँले घृणा गर्नुहुने कुरामा अडिएको छु? यसलाई प्रार्थनामा उहाँ समक्ष लैजानुहोस्। उहाँ क्षमा गर्न र पुनर्स्थापित गर्न विश्वासयोग्य हुनुहुन्छ। हामी एउटा चुनौतीसँग आज विदा गर्नेछौँ। आज पछि तपाईँ भजन 5 फेरि पढ्नुहोस्। यो मनमा तपाईँको बसेको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, तपाईँको पवित्रता र प्रेमको लागि धन्यवाद। हामी कहाँ भड्कियौँ भनेर हामीलाई देखाउनुहोस्। हामीलाई तपाईँले जस्तै पापलाई घृणा गर्न र तपाईँको सत्यमा अडिग रहन मद्दत गर्नुहोस्। प्रभु, तपाईँले आफ्नो पुत्र प्रभु येशूलाई पठाउनु भएकोमा धन्यवाद छ, जसले हामीलाई तपाईँसँग ठिक सम्बन्धमा वापिस लिएर आउनुभयो। हामी तपाईँलाई प्रेम गर्छौँ प्रभु। तपाईँको आज्ञाकारी हुन हामीलाई सहायता गर्नुहोस्। सबै कुरा तपाईँकै हातमा राख्दै प्रार्थनालाई येशूको नाममा माग्छौँ, आमेन। आज हामीसँग जोडिनु भएकोमा धन्यवाद छ। उहाँको ज्योतिमा हामी सँगै बढौँ। प्रभुको आशिष तपाईँको जीवनमा रहेको होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई फेरि जय मसीह।